नमस्कार साथीहरू, हामी सबैले हामीलाई के भन्छन् भन्दाखेरि हामीले सधैँ पनि मेहेनत गर्नुपर्छ, सधैँ राम्रोसित पढ्नुपर्छ भनेर भन्छन् सबैले हामीलाई। तर हामीलाई यो चाहिँ कसैले भन्दैन कि मेहेनत किन गर्नुपर्छ त भनेर। त्यही मेहेनत किन गर्नुपर्छ, मेहेनत गर्नलाई एकदमै हजुरलाई एनर्जी आओस् भनेर नै मैले यो भिडिओ लिएर आएको छु। र यो भिडियोमा चाहिँ मेहेनत किन गर्नुपर्छ, एकदमै आफूले गर्न सकेको जति सबै किन गर्नुपर्छ, किन पढ्नुपर्छ भन्ने एउटा म्यासेज चाहिँ म एउटा कथाको मार्फतबाट दिन गइरहेको छु। ल, यो कथा चाहिँ यस्तो छ है। दुईजना साथी थिए, एउटाको नाम राम थियो, एउटाको नाम श्याम थियो। एउटा फिक्सनल क्यारेक्टर लिएँ मैले। राम र श्याम चाहिँ एकदमै राम्रो साथी थिए, एकदमै घनिष्ठ मित्र थिए। अनि राम र श्यामको मित्रता चाहिँ एकदमै राम्रो भए पनि तिनीहरूको बानी बेहोरा चाहिँ एकदमै अपोजिट थियो कि। यदि राम चाहिँ कस्तो थियो भन्दाखेरि एकदमै मेहेनत गर्ने के, केही कुरा गर्छु भनेपछि त्यसमा फुल आफ्नो एकदमै राम्रो मेहेनत गरेर गर्छु भनेपछि गर्छु नै भनेर मेहेनत गरेर गर्ने खालको थियो राम चाहिँ। श्याम चाहिँ ल ठिकै छ, यो काम गरेँ मैले, भइहाल्छ नि, यस्तो काम के छ र, त्यसमा धेरै सोच्नुपर्ने कुरै छैन नि भन्ने खालको विचार राख्दै थियो है। दुवैजनाको एससी एक्जाम आयो। अब रामले ल्यायो ए प्लस, किन ऊ हरेक कामलाई एकदमै लगनसित गर्थ्यो, मेहनती थियो ऊ होइन। यसमा पढाइको कुरा भन्दाखेरि पनि उसको मेहनतको कुरा छ, ऊ मेहनती थियो। र श्यामले ल्यायो डी, श्यामले डी ल्यायो। अब रामले हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि, हाम्रो समाज कस्तो खालको समाज हो भन्दाखेरि सबैभन्दा राम्रो मार्क्स ल्याउनेले के पढ्ने, साइन्स पढ्ने, अलिक कम त्यस्तै ठिकठाक मार्क्स ल्याउने म्यानेजमेन्ट पढ्ने, त्यसपछि पनि अलिअलि मार्क्स बाँकी छ भने त्यसलाई आर्ट्स र ह्युमेनिटिजतिर पठाइदिने खालको मान्यता छ नि हाम्रो समाजमा। हो, त्यही मान्यता अनुसार श्यामले चाहिँ के पढ्यो, श्यामको डी आयो, त्यही भएर श्यामले चाहिँ ह्युमेनिटिज पढ्यो। श्यामले ह्युमेनिटिज पढ्यो। श्याम अनि रामलाई पनि ह्युमेनिटिजै पढ्न मन थियो, त्यही भएर उसले ए प्लस ल्याए पनि समाजको विभिन्न नियमको अगेन्स्टमा गएर उसले पनि ह्युमेनिटिज पढ्यो है। तर अब यसमा फरक चाहिँ के छ भन्दाखेरि, सपोज हामीले के एउटा यस्तो सिनेरियो सपोज गरौँ जब श्याम एकदमै सक्सेसफुल छ, तर उसले यति कुनै साइन्स अथवा म्यानेजमेन्ट जुन चाहिँ हाम्रो समाजमा आर्ट्सभन्दा अलिक सुपेरियर मानिन्छ त्यस्तो कुनै सब्जेक्ट पढेर सक्सेसफुल भएको मान्छेलाई देख्यो भने चाहिँ ऊ कहिले पनि सेटिस्फाइड हुनेवाला छैन कि। किन उसको मनमा जहिले पनि एउटा खोट रहन्छ कि मैले अलिकति बढी मेहेनत गरेको भए, मैले अलिकति बढी प्रेसर गरेको भए, आफूले आफूलाई अलिकति मेहेनत गर्न लगाएको भए आज मैले पनि म्यानेजमेन्ट अथवा साइन्स पढ्न पाउँथेँ कि, अनि म एकदमै अझै योभन्दा पनि सक्सेसफुल हुन पाउँथेँ कि भनेर उसको मनमा जहिले पनि दाग रहनेछ र त्यो दागले उसलाई कहिले पनि राम्रोसँग एकदमै आनन्दसँग जिउन दिने छैन। र त्यही कन्डिसनमा, त्यही सिनेरियोमा हामीले रामलाई सपोज गऱ्यौँ भने राम जहिले पनि राम सक्सेसफुल होस् अथवा राम सक्सेसफुल नहोस् र राम सक्सेसफुलै नभए पनि उसले साइन्स पढेको कुनै स्टुडेन्टलाई देख्यो भने पनि ऊ जहिले पनि सेटिस्फाइड हुनेछ कि। किन सेटिस्फाइड हुनेछ भन्दा किनकि उसले मेहनत गरेको हो नि त होइन, उसले एकदमै फुल आफ्नो फुल क्यापेबिलिटी अनुसार दिएको हो होइन। अनि त्यही भएर उसले त्यो विभिन्न सब्जेक्टबाट छानेर चाहिँ आर्ट्स पढेको अथवा ह्युमेनिटिज पढेको हो। यही एउटा मेरो एउटा सरले भन्नुहुन्थ्यो, जो संसारको सबैभन्दा ठुलो मान्छे त्यो हो जो सेटिस्फाइड छ। हो, यही सेटिस्फ्याक्सनको लागि, यही एउटा सेटिस्फाइड फिलिङको लागि चाहिँ हामीले पढ्नुपर्छ भन्ने विभिन्न धारणाहरू छ। हजुर, धन्यवाद।